झिगा माछा, बालिम माछा, बडोला माछा, चिक्लिदा। ए दामी हुन्छ दामी। पीछे कितना बड़ा चट्टान है और इसके नीचे कोड़ार भी है। उधर बाघ भी रुक सकता है और भालू भी रुक सकता है। उफ्रिहाल्छ नि झिँगा माछा नि यार।
टुमा।
ओए भोटी पो समातिहाल्छ ओए। ओए भोटी। ओए ला हाल।
भाडे फेरि कालो रुवा।
वाउ, मास्टर सेफ आसिफ श्रेष्ठ आमा। वाउ, लभली लभली लभली। झिँगाको विशेषता नै यही हो कि तेलमा हालेपछि ठुलो मान्छेले चाखेर भनिदिन्छ कस्तो भयो रहेछ त भनेर है, कस्तो हुँदो रहेछ त। काले, ए काले, कता जाने आज हामी?
कता अब खोलै खोला झिगा हान्नु जाने अब।
झिँगा मार्नु गइदिने आज?
ए गइदिने।
पोहोर गएको थिइस् र त?
पोहोर त गएको थिइनँ, दाइहरू गएको थियो। दाइहरू छैन नि त अब अनि।
ए है, ए दाईहरू छैन, दाईको पालि गइहाल्यो, भाइको पालि अब। ल है सबैजना फेरि पनि welcome back to my channel again. I hope सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चै आरामै नै छु।
डाङ्ग्रे के हान्ने
यहाँ भन्ने बित्तिकै पुर्नेले ओए मार्दिस् क्या अब त तत्त गरे त यार, भूतले भूत झारे त यार भनेर के भन्नु।
डाङ्ग्रे हान्छु, छोड म मारिदिन्छु अरू।
ल यस्तै छ गाउँघरको रहन सहन अब होइन, सबैलाई पच्ला नपच्ला अब के गर्नु। ल कुरा चाहिँ के हो भन्दाखेरि आज चाहिँ हामी पाँचजना को को भन्दाखेरि आसिम, विनय दाई, म, काले अनि पूर्णे चाहिँ माछा मार्न, झिँगा माछा मार्न जान लागिरहेको। आजभन्दा ठ्याक्क 2 वर्ष अगाडिको सिजनमा चाहिँ यही झिँगा मारेकोबाट चाहिँ मेरो युट्युब च्यानलको जर्नी सुरु भएको थियो। आज फेरि त्यही रिपिट गर्नको लागि हिस्ट्री रिपिट अगेन भने जस्तै होइन त दमदम हो हो, त्यस्तै गरेर अब टक्क माछा मार्न जान लागिरहेको छौँ। झिँगा माछा क्याच एन्ड कुक हो के अरे। अब के कतिको छ आजभोलि चाहिँ नि अब करेन्ट हान्ने विष हाल्ने यताउता भइरहेको हुन्छ खोलातिर खोल्सातिर। हेरौँ त्यही पनि आज कतिको माछा मर्रा त पुर्ने
गएपछि थाहा हुन्छ।
त।
गाडीमा जाने हो।
यहाँ आसिम छ, गाडी खै गाडी पनि झिक्दैछ आसिमले फेरि। यो चाहिँ स्पिकर हो, अस्तिको भिडियोमा देखिहाल्नु भयो होला। ल सबैजना छ है, एकदम रमाइलो रहन सहन होइन, यस्तै छ गाउँघरको। यो चाहिँ खरे भइहाल्यो, खरेबाट फेरि पाडे गाउँ, पाडे गाउँबाट उता जुडी खोला हुँदै माछा मार्न जाँदैछौँ हामी। बाई बाई, यता हेरेर बाई गर न। हेत्तेरी यार, इग्नोर हानिदियो यार।
किन नगएको त?
कहाँ जान्छ त?
रिदम नै हामीसँग जाने, रिदम यता हेर, रिदम जोइन भयो हामीसँग। ल दमदम रिदम पुर्ने यही खोलामा मार्यो त हामी माछा। कस्तो छ त यो खोला? आसिमले फेरि पल्टाउन थालिसक्यो। ल साथीहरू फाइनल्ली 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 आइपुग्यो। यही खोलामा हो हामीले झिँगा मार्ने भनेको चाहिँ। अब कहाँनिरको खोला हो भनेर भनौँ भने फेरि च्याङ्लिङको बासिन्दाहरूको काम छैन, सबै आएर गुटुटु मार्नुहुन्छ होला। अब चिन्नेले त चिन्नुहुन्छ, नचिन्नेहरूले चाहिँ नआउनु है, हामी मारिदिन्छौँ। अब यो सबै खोलै मारिदिने, अब यत्रो ग्याङ बोकेर आए पछाडि त मारिदिनु पऱ्यो नि।
गर्न सक्छ त।
अनि एडभेन्चर गर्न आएपछि यतिको एडभेन्चर त गर्नु पऱ्यो नि पुर्ने।
यो ओट हालिदिने पछाडि अनि।
वाउ, रिदमले उद्घाटन हानिदिइसक्यो। कस्तो हो त झिँगा भने त तपाईँहरूलाई म देखाइहाल्छु अब। ओए उफ्रिँदो पो रहेछ झिँगा त यार, उफ्रिँदो पो रहेछ यार, पुतो पुतो गरेर। यो यही है झिँगा भने चाहिँ खासै ढ्याबु पनि रहेछ यसको त। ल काँचै नै खानु भइहाल्छ नि। कस्तो छ त अनि उद्घाटन?
सिमे भूमिबाट गर्नुपर्ने उद्घाटन हाम्रो पूर्णेबाट। ओइ ऊ रिदम त चढिसक्यो त्यहाँ माथि। यस्तै है ल है साथीहरू, बेलैमा एडभेन्चर गर्नुपर्ने, बेलैमा साथीभाइसँग हिँड्ने है। के गर्नु अब गाउँघरमा हुँदा त यसरी हिँड्नु पाउने। विदेश गएपछि त सक्यो, अहिले हो रमाइलो गर्ने, यसरी गाउँ गाउँ घरमा यसरी भिर भिर हिर पाखा वन पाखामा हिँड्न पाउने होइन। विदेश गएपछि त सक्यो यस्तो दिन होइन पूर्णे? विदेश गएर आएको मान्छे हो नि त उताखेरि।
यहाँ हेर्नु कत्रो छ के?
अस्ति नै माऱ्यो के, 2-3 महिना भइसकेको हो यो।
के छ के?
अलि मसिन मसिन रहेछ क्या।
यत्रो बच्चा।
कि जाम न उतापट्टि अर्को खोलामा डाइरेक्ट।
यो यताबाट चढ्यो, यताबाट चढ्यो, यताबाट चढ्यो, आफ्नो आफ्नो बाटो। पानी बग्न छोडिसक्यो साथीहरू, आउन चाह्यो, धेरै माथि आयो। खोज्दा खोज्दै खोज्दा खोज्दै तलबाट पुरै मारिसकेको रहेछ। अनि अलि माथिबाट मारे छैन कि भन्ने आशले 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 आउँदा आउँदै एउटा डाँडै कट्न लागिसक्यो है। त्यही हो, अब एडभेन्चर हो, यस्तै हो, सिकार धिकार कहिले हुन्छ कहिले हुँदैन। अब यतैबाट उल्झिने हो कि के हो थाहा छैन। सब थकित, यत्रो डाँडा उक्लेर ऊ पुर्ने त झन् ऊ तलै छ लास्टमा। भर्खर विदेशबाट आएको मान्छे गाह्रो भयो होला, हामीलाई पनि गाह्रो भएको छ। पसिना यो फागुनको अन्तिम अन्तिम पनि लाग्न लागिसक्यो। अब त गर्मी बढिसक्यो नेपालमा होइन। अनि खोला नाला पनि सुकेर यस्तो भइसक्यो। तर झिँगा माछा चाहिँ हामीभन्दा हप्ता दिन अगाडि चाहिँ कोही आएर मारिदिइसकेको रहेछ कि, त्यो भएर अलिकति पाउन त पाइन्छ, तर मेहनत गरे अनुसार अलिकति कम पाइन्छ कि यतातिर चाहिँ।
यी दाइ छ यी
ऊ ठुलै देख्यो त है। दमदम कस्तो लाग्दैछ त?
कुनामा उता कुनामा कुनामा।
खै ए यहाँ झिँगा, यसलाई नै झिँगा भन्ने त टल्क्यो झिँगा।
जापानी।
हेरिए है झिँगा भने चाहिँ। न्याउलीको आवाज सुन्न सक्नुहुन्छ तपाईँ, चराचुरुङ्गीको आहा वनमा आए पछाडि यो चाहिँ आनन्द लाग्छ कि।
है अहिले चाहिँ मैले नौटादेखि कता ल
फेरि अर्को पनि समाप्त सफल दमदमद्वारा।
हान्छौ।
म त फेरि आइहालौँ।
छ के?
ल उद्घाटन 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 यही रुवाबाट अब झ्याम्की झ्याम। यस ल है ल, के मारिस बगटा, वाउ। ल है विनय दाइ ल। ओइ यो ताल अनि राम्रोसँग थुन्नुपर्छ है, अनि त्यसपछि हामी यसमा उल्झिने, अनि त्यसपछि तल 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 उल्झिँदै उल्झिँदै जाने। यस दमदम, कमान कमान। यो चाहिँ हो के सिकारी। ऊ झिँगा झिँगा के हो, झिँगै हो? उही नाइस, खै देखाउ त।
सानो रहेछ यार।
वाउ, ओ यो त पिलित पिलित गर्छ उफ्रिन्छ कि। ल है झिँगा उद्घाटन। ल ल ल ल, अलि ठुल्ठुलो ढ्यापु भएको मार्नु पऱ्यो कि अब हामीले चाहिँ।
उल्झु उल्झु उल्झु। तल तल थियो कि अलिअलि त देखेको थियो।
झिँगा माछा, बालिम माछा, गडौला माछा निक्लिजा दमदमे समाते सुकेन र। सुक्दै सुक्दै
माथि धुन्दै हो, निरजले उल्झिँदैछ।
होइन यो उल्झे पछाडि चाहिँ दामी हुन्छ कि, यो ठ्याक्कै उल्झेर यहाँ थुन्दै पछाडि चाहिँ पानी धेरै जम्मा हुन्छ नि, यहाँ टाइम लाग्छ अनि तल उल्झिने क्या। पायो ओए पायो पायो कालेले।
ओए ठुले भाइ,
ल ल ल ल समाउ असिम समाउ माछा समाउ धेरै भयो
माछा कसले भने माछा छैन भनेर यहाँ
भेटा। ओए ऊ परेर कि परेर हिँडे।
थोडा गडौला कत्रो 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 गइसक्यो यहाँ माछा। यी हेर न त, एकचोटिमा यी हेर न, हेर न, ये
ओए ओए कतवटा दुईटा ओए यो त झन् बवाल साइजकै बिग साइज बल्ल है झिँगा है झिँगा।
दमदम हेला न।
ल ल ल
न यहाँ थपिरह्यो।
माछ कि
ऊ यता ओए आसिम भेटा। ऊ ओए ओए बालिम बालिम बालिम
ओइ छोड, म त बच्चा पो रहेछ यार।
बालिम भने के हो देखाउनु पर्यो नि।
ओए दमदमे त माछा लिने मान्छे ऊ अलिक उता बस्न।
ल ल ल दमदम
ए म त माथिसम्म लड्छु क्या।
हो त माछै लिएर भने हो कि दमदम।
उल्झ उल्झ उल्झ, यतापट्टि छिटो छिटो उल्झिनुपर्छ अनि यतापट्टि नि पानी जम्मा हुन्जेलसम्म उल्झ।
ओए बार्लिङ।
ए बालिम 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 गडोला, म त बालिम भन्छ।
मैले
बालिमको त जुगा हुन्छ क्या है।
पानी आइसक्यो चाँडो।
ल यो चाहिँ गडौला, हाम्रो च्याङ्लीको गडौला, च्याङ्लिङ स्पोर्ट्स च्याङ्लीको गडौला।
ओए कोदालो होइ। माथिबाट पानी आइसक्यो यार।
खै कति भयो? ए हुन थाल्छ, हुन थाल्छ, ए उफ्रिसक्यो।
माछा
हो दाइ।
ए ल ल ल ल ल,
यत्रो यो त यार,
के हो यो?
यो बाघ माछा हो क्या।
बाघ माछा। ओए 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 ओए, कत्रोबाट यहाँ गयो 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 गयो, आयो आयो। ओए ल ल ल, उद्घाटन। बल्ल रमाइलो भयो है, बल्ल रमाइलो। यस्तो कुना कुना पनि बस्दो रहेछ के, अलग्ग के नचलिकन यस्तो यस्तो कुना कुना।
छोड्दै त काले
यस, अब चाहिँ असीको पालि हाम्रो। अलि दामी हुन्छ दामी। कता त पानी चाहिँ तल तल गइसक्यो।
आयो आयो
आयो आयो आयो आयो आयो, ल ल ल, देखाएर कत्रोबाट भन्छ ल।
ले सानो पो आएछ।
ठुलो है त अनि यो त बालिम के हो यो?
बुझ्न के अरे गडौला गडौली
बडो माछा।
खालि बालिम बालिम भनाउँछ कि यता खोला मान्छेले।
कति धेरै छ हो? को माथि छिरे कत्रो ए छट्न आलु त को छिरे मासलाहरू।
निकाल
यो चाहिँ बालिम बच्चा हो यो।
गडेउले हो।
ओए उफ्रियो।
यहाँ छ कि छिरेर तलै झऱ्यो।
ए हुन थालेछ, हुन थाल्छ एकछिनमै।
ऊ त्यही त्यही हो कि छर् त। पख्ना यसलाई तल झार्दैन। यसलाई नै।
पुर्नेको अब माछा मार्ने नसा चढिसक्यो पुर्नेलाई। अब कति झिक्छ त पुर्नेले माछा? खै हात मात्र हाल्ला।
छोड्दे।
This is called झिङ्गा है गाइज, इङ्ग्लिसमा प्राउन, नेपालीमा झिङ्गा। झिङ्गालाई चाहिँ यहाँ राखेर अहिले क्रिप क्रिप बनाउनु पर्छ होइन त? यता हेर्न एकचोटि, हो कि होइन? ल भन, प्राउन भने के हो?
राउन्ड भनेको ऊ होइन र खानेकुरा
प्राउन भने खानेकुरा। अनि यही माछालाई त अनि प्राउन भन्ने कि तिमीले चाहिँ के भन्छौ अरे? अर्कै भाषा भन्छौ तिमीले के अरे?
झिँगा माछा
होइन कि अर्कै के हो भन्छौ त?
लबस्टर।
ए लबस्टर,
लबस्टर हो कि लबस्टर हो?
लबस्टर हो कि के हो? जेसुकै होस्।
लबस्टर भनेको ठुलो हो कि
कत्रो हुन्छ लबस्टर चाहिँ?
यत्रो यत्रो
त्यो त भित्रको गुदी मात्र खाने होला नि। के भेटाएको थिइस्?
गडौला थियो नि यहाँ छे
यो गडल त दब्छ क्या।
यहाँ ल
गडौलाको बच्चा
अघि चढ्नको गाह्रो, अब फेरि झर्नको गाह्रो। यत्रो यत्रो भिर झऱ्यो, चढेर आयो, अब फेरि झर्नै गाह्रो। काले जसरी झर्नुपर्छ कि। ल झर झर झर।
म त चढिहाल्छु।
अब एक दुई ठाउँ उल्छौँ अनि उपलब्धि लागेन भने जुडी खोला जिन्दाबाद होइन त पुर्ने?
काले उल्टी ला
के के भन्छस् ल भन् त।
ला ओए काले फाल्दै फुत्त फाल्दैन मेरै हो कि
पाख त अब काले। ए असिमले पारेछ यार। नाइस, देखाउनु देखाउ।
उफ्रिरहेको
ओइ उफ्रिहाल्छ नि झिँगा माछा नि यार। ल नाइस नाइस।
कालो भयो
कति भयो त माछा?
ठिकै हल्का फुल्का
ए भारे चाहिँ हल्का फुल्का खस्छ क्या यसो गऱ्यो भने त।
भागमा मान्छे चेको
दिने दाइ भेटा हो त तिमीले?
दम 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 दम। यो त मैले सक्दैन रहेछ एक्लै त।
ल ल ल ल ल, छ क्या यहाँ मुनि पुर्ने। ऊ ऊ ऊ ऊ, हेर न यहाँ कत्रो नचलिकन बसेको।
रहेछ रहेछ एउटा समात्दैन।
ओए धन्दै आफै चिप्लेन। मिठो हुन्छ है यो अहिले चिरिप्प पार्न।
बालिम होला यहाँ।
के हो त? ए कत्रोबाट झिका खुट्टाको लाम लाम भएको।
बालिम बालिम
छ्या,
होइन एउटा
खोजी जारी छ। आइज ओए दमदम बालिम पाइस।
गडेउला बालिम भन्यो होला फेरि।
के हो यो?
यो बार्नु भने त्यो कालो होइन,
होइन बालिम।
त्यो चाहिँ सानो के बार्नु सानो हो क्या त्यो कालो।
यो सानो चाहिँ हो हात लगायो भने यो चाहिँ बच्चे जुङ्गा खाइ
छै छड छ। ए त्यस्तो हुन्छ बालिम? ए हो, त्यो ठ्याक्कै जस्तै राख न।
जुङ्गा
हो यो ठ्याक्कै यो माउर माछाको बच्चा जस्तो हुन्छ कि बालिम चाहिँ।
यो जुङ्गा खाएको जुङ्गा हेर्ने।
मैले कत्रो कत्रो थियो, मैले मात्रै खाएको।
हराउँछ।
ल हाल।
ए फालिदिया हो, क्याच एन्ड रिलिज हो।
चलो चलो। उपलब्धि देखिने मैले यता
एउटा त क्रड एड रहेछ त यार, कत्रोबाट।
दोस्त लोग देखिए, मेरा पीछे कितना बड़ा चट्टान है और इसके नीचे ओडार भी है। इधर बाघ भी रुक सकता है और भालू भी रुक सकता है। देखिए दोस्त लोग, कितना बड़ा चट्टान के नीचे है हम अभी, और इस चट्टान के नीचे कभी कभी बाघ आता है, कभी कभी भालू आता है, लेकिन इस वक्त मैं आया हूँ, आपका भाई एडवेंचर विथ नीरज आया है। और इधर छोटे छोटे नहीं, बड़ी बड़ी इतना इतना झींगा मिलता है, ऐसा हमारा दोस्त लोग कहता है। लेकिन अभी तो हम तो सिर्फ चट्टान ही दिख रहा है, लेकिन ये बहुत बढ़िया है, बढ़िया जगह है भाई सब। चलो हम अभी झींगा मारने चलता है। देखिए दोस्त लोग, कितना कैसा कैसा ये छुचुंदर लोग होता है, इतना इतना झींगा भी मार देता है ये लोग।
राम्रै त
देखो देखो देखो,
यस्तो यस्तो मारे भएको।
इसको हम झींगा बोलता है। और इधर देखिए, इधर तो बहुत छोटा छोटा झींगा भी है इधर तो। देखिए देखिए देखिए, ये आने वाले साल में इतना इतना बड़ा हो जाएगा, इतना इतना बड़ा हो जाएगा। लेकिन अब तो इतना इतना ही, इतना इतना सा ही हमको मिल रहा है। खासमा अब कुरा के भयो भन्दाखेरि चाहिँ यो खोलामा पहिले मारिसकेको रहेछ हामीभन्दा अब हप्ता 10 दिन अगाडि चाहिँ मान्छे आएर, त्यसकारण चाहिँ अब हामी यो खोला छोडेर अर्को खोलातिर जाँदैछौँ। यतातिर चाहिँ प्रशस्त रूपमा खोलाहरू छ, ठुल्ठुलो जङ्गलको बिच बिचमा खोलाहरू छ नि त। अब हामी ठ्याक्क जुडी खोलाको पारिपट्टि के खोला अरे, के कुवा भन्छ नि तिमीले?
सातमुरे कुवा।
सातमुरे कुवा। वाउ, कस्तो नाम पनि दामी छ है। दमदमे के कुवा अरे भाइ?
सातमुरी कुवा।
सातमुरे कुवातर्फ लाग्दैछौँ। विनय दाई जसरी जाम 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 जाम। अहिले चाहिँ हामी ठ्याक्कै उतो जङ्गलबाट, अघि चाहिँ यो जङ्गलमा मारेको थियौँ, ठ्याक्कै यो कुना कुनामा यसरी गएर ऊ त्यहाँसम्म पुग्यौँ होला। अनि अहिले चाहिँ यसरी खोला खोला तरेर आएर यो जङ्गलमा मार्न जाँदैछौँ। यो जङ्गलमा चाहिँ अब मारे कि मारे छैन, मारे छैन रहेछ भने चाहिँ भेटाइन्छ होला। अब यतातिर चाहिँ म पनि आएको थिइनँ, यता चाहिँ हाम्रो असिन कालेहरूले चाहिँ पहिला पहिला पनि मारिराख्ने ठाउँ भनेर फेरि यतापट्टि आयौँ के अरे। अब हेरौँ। छ कत्रो
हेर न बाहिरै छ एउटा, दुईवटा कि कतिवटा चाहिँ भित्र छिर्यो, एउटा चाहिँ बाहिर हेर्दैछु।
है यो हो कोयल, कत्रो कहेर कहेर मार्दैन यस्तो ढाँडामा त
सानो एउटा।
हात हाल्नु गल ल्याउनु पनि भच्काइदिनु हुन्छ नि। झन् कि झन्
पुरानो थके लाग्यो रे।
साथीहरू
ओइ काले भेटा
च्यापको भित्र रहेको थियो।
भेटाउँदैन, यस्तो ओडारे ओडार छ। छोडिदिए जाम बरु छ अनि ओडारे ओडार कसै देख्छ त नि।
ऊ छ, ऊ छ नि। छोड्नु, म मार्छु जसरी मारे नि।
साँच्चै हो
कता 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 हो न।
दुम्सी खोतल्न लाग्यो अहिले त, दुम्सी खोतल्न लाग्यो गल्लाङ
माछा भोटी कत्रोमा
भोटी रे। ओए भोटी पो समाते त। ओए ओए भोटी, ओए कत्रो भोटी निकाल्दै त। यो त भोटी एक्सपर्ट रहेछ क्या, अब खोलातिर झर्ने त।
भागेन।
ओए ला हाल
भागे भागे फेरि कालो रुवाइहाल्छ नि।
हेर मक्ख भएको यो कालेले आत्थो ठुक्क मलाई मुखमै हानिदियो यार।
मलाई छिन रहेछ है मुखै भइहाल्छ।
कति धेरै छ यहाँ अनि।
फर्क्यो है फर्क्यो साथीहरू, त्यो खोलामा पनि पाइएन माछा, घात गर्यो। कताको फेरि उताको खोजा गइदिने यताको रे। ल आज चाहिँ चारे चारे भयो लास्ट छ।
यत्रो बालिङ भएछ।
खै
ओए भित्ते चाहिँ कहाँ पायो फेरि?
कहाँ बाहिर भित्रै?
त्यो अस्ति चुदी खोलाको भित्ते रहेछ।
ए अँ
ल है साथीभाइ हो, आजको शिकार झिँगा माछा, बालिम माछा, अनि त्यस पछाडि गडेउला, यसलाई भनिन्छ गडेउला, अनि यसलाई भनिन्छ झिँगा, के अरे यो पनि गडेउलै रहेछ, यसलाई भनिन्छ झिँगा माछा हाम्रोतिर। तपाईँतिर के भन्छ यो माछालाई कमेन्ट गर्न नबिर्सिनु होला। अनि त्यसपछि यो चाहिँ भोटी अर्थात् हिले।
बिना यो माछा पनि देखाइदियो न।
ल है यति नै भयो। अब मेहनत गरे अनुसार त भएन, त्यही पनि हामी चाहिँ आज क्याच एन्ड कुक हो नि त, त्यसकारण अब यहाँनिर चाहिँ टक्क यो ठुलो रुख छ, यो ठुलो रुख चाहिँ आँपको रुख हो के अरे नि, यो आँपको रुखको शीतलमा यहाँनिर बसेर साथीभाइ मिलेर चाहिँ नि अब मासु पनि लिन पठाएको छु के अरे, अब भएन होइन, मासु भए पनि मासु चिउरा भए पनि खाएर जाने। अनि यसलाई पनि अब मारेको शिकार भुट्न तर्खर गरौँ है केटा, तर्खर गरौँ।
म उदाउँदैछु चक्कु।
देख सकते गाइज भन न। यस्तो हाल।
Wow, master chef Asif Shrestha, आमा wow, lovely lovely lovely, OP OP. यस्तो त अहिलेसम्म भएको थिएन यार, त्यो पहिले माछा बनाएको तेल भएर। वाह यार दामी भयो दामी।
भोटीलाई पो तेलमा पुग्ला जस्तो।
भोटीलाई पोलेर खाइदिनु होला अब, दामी रातो हुन्छ कि झिँगाको विशेषता नै यही हो कि तेलमा हालेपछि रातो।
कहाँ हो राजा? अनि आउनु त यता माथि। हामी ठ्याक्कै जुडे के ठाउँमा यो?
के अरे
आँपको बगैँचा भन न जुडे।
रातो भएको है, ब्राउन ब्राउन चाहिँ हाल न, केही हुन्न केही हुन्न, पाकिसक्यो। सबभन्दा ठुलो मान्छेले चाखेर भनिदिन्छ कस्तो भयो रहेछ त भनेर है, कस्तो हुँदो रहेछ त।
ओ तातो तब
तातो ह कस्तो ह, मिठो कि छैन त?
हुन्छ
मिठो। हाम्रो अन्तकाले
पत्र खाइदिएर
कस्तो भयो त?
नुनै राखेन।
ल हाल त, खाऊ त मुखमा।
कसले त हाल्यो नि? झिँगा जस्तै भयो।
झिँगा त खाएर त झिँगा
प्राउन कि लब्स्टर रे?
लब्स्टर।
ल साथीभाइ हो, अब के गर्नु त है, दिनभरिको मेहनत सिकार धिकार भन्ने यस्तै रहेछ। यो चाखी हेरौँ। अनि अर्को अपडेट चाहिँ मासु पाएन यहाँ गाउँमा, आयुषलाई बोलाएको छौँ के अरे, मासु लिएर आउँछ होला, अनि एकछिनमा यहीँ पकाएर खानुपर्छ। काले कहाँ गयो?
ल भोटी
नुन लाएन भन्ने अनि आफै धेरै खाने फेरि।
सम्झे लिउ ल, छोड्थ्यौ नि तौ तिमीहरू मात्रै खाने, हामीलाई चाहिँ के र?
ल
गम्की गम हान्दिनँ नि यिनीहरू त।
यो बालिम पनि चाख्नु पऱ्यो।
तर अनि यो चुम्ची
बालिम
सकिसकेपछि कालेको
ओइ मार्देलास्
ए उस
काले, कतिवटा चरा मार्दा
के ढुकुरले नचा नचा गरेर
ढुकुर नचाहिँदै कस्तो हुँदो रहेछ झिका?
ए बवाल
ल भोटी पनि है, भोटी
होइन भन्नु होइन।
अलि धेरै मारेर चाहिँ हुन्थ्यो।
हजुर
अब सिकार धिकार यस्तै हो कहिलेकाहीँ।
के अरे?
लाइफ चड्के welcome.
Welcome welcome.
ढिलो आयो कडा आयो है, मासु आयो, झिँगा पाइएन, दिनभरि दुःख पाइयो। अहिले चाहिँ मासुको
हाल्दै हाल्दै।
झिँगाको बाबा आयो अब।
आज यो दमदमे कहाँबाट आइपुग्यो?
दमदमे आजको मेन इभेन्ट हो त झन्। ल है हाम्रो विनय सेफ धेरै पछाडि हो क्या है, विनय आले बोर्डिङको भाइहरूले यसरी नबोलाइदियो है, विनय आलेलाई एकदम बोलाइदिन्छ अरे विनय आले भनेर।
विनय आले हो। रेस्पेक्ट दाइ हो।
रेस्पेक्ट रेस्पेक्ट है रेस्पेक्ट भन्दै भन्दै
छ त भन्दै हो, रेस्पेक्ट गर्नु पऱ्यो नि, हामीभन्दा त कति त यो दाइ हाल्थ्यो दुइटा।
कति ठुलो हामीभन्दा त हामीले रेस्पेक्ट गर्छौँ। अर्को फेरि साउदीको सेफ खै
साइजको रहेछ।
दामी बनाऊ है दुईजनाले।
आकृतिको चित्रण के यो माया हो, उनको सपना प्यारो भो, वर्णन गर्न गाह्रो भो, नौलो चाहिँ
पिरो भयो फुक्न वे।
ल है साथीहरू, पाकिसक्यो हाम्रो आजको
पुग्छ। अहिले पकाउन थपिहाल्छु नि म, होइन?
झिँगा माछा।
ओइ चुराले धेरै हाल्न किन हो कमाले?
पुरेको ज्यान हेरेर हाल्दै नि चुरा नि यार, के गर्ने?
नाइस। आसिमले थप्दियो यहाँ, ग्रेभी सिरेभी थप्दैन।
अलि हाल्दैन पुरेको ज्यान अनुसार साइड।
वाउ,
वाउ।
ल आजको शिकार धिकार भइहाल्यो। अब ब्रोइलर आइस चड्क्यो। ल ढिला आयो कडा आयो भने जस्तो।
यार मैले खाने पिसै छैन त यहाँ त। होला नि पऱ्यो, तातो रहेछ हौ रन्डो।
वाउ, कस्तो भयो त अनि पुर्नेले बनाएको खोलामा, त्यो पनि चुलोमा, ढुङ्गाको चुलोमा, झिँगा चाहिँ दुलोमा।
कसरी यसरी?
खै त दारू। मिठो भइरहेको यहाँ मासु। सेकुमा हो।
पानी प्यालाएन यही पिउनुपर्छ हो।
पानी पानी बाबु गाई भयो।
कस्तो भयो त? मिठो छ? ल ल सबैजनाले अब ट्याक्क खोलाको छेउमा है यस्तै भइहाल्यो आजको दिन चाहिँ। यसरी यसरी फेरि फेरि पाइएला नपाइएला रमाइलो गर्नको लागि होइन। साथीभाइहरू अब विदेश गएको साथीहरूले पनि हेर्दै होला हामीलाई होइन। धेरै धेरै सम्झना सबैजनालाई।
त्यो पानतिर लायो।
त्यस्तो पिरो छ भनेर
विनोद दाई चाहिँ पानीतिर लाएर ल बिना हालेर म चाहिँ यहाँ खाँदैछु।
खुर्सानी एउटा खान सक्दैन सन्त।
भोक लागेको छ नि त दिनभरि त्यत्रो खोलामा गयो डुल्यो, कतिवटा कतिवटा उल्झियो।
अलि यता आइज न बरु यहाँ राखेर खानु।
झिँगा चाहिँ अब अलिकति ढिलो भयो चाहिँ हामी मार्नलाई,
त्यो ओछ्याइँदैन कालेको उडी।
अनि त्यही भएर ल्याएको चिउरा चाहिँ खाने भनेर यसरी मासु लिएर खायो क्या अरे।
त्यो रातो तिरा
मिठो छ।
रातो पकाएको।
ल यो पल पनि फेरि फेरि नआउला आउला नआउला होइन, तर मेमोरिज चाहिँ धेरै धेरै हुनेछ। तपाईँहरूलाई कस्तो लाग्यो त नि भिडियो हेरेर कमेन्ट गर्न नबिर्सिनु होला भन्दै बिदा हुन्थ्यो होला नि अब होइन। ल काले बाई बाई भन्दा सबैजनालाई अर्को भिडियोमा भेटौँला अब।
बाई बाई।
भोलि।
ए पुर्ने कस्तो हुँदैछ त?
गाडी मेरो लौधुन थाल्यो सटर होइन मेरो ब्याग लास्ट बानी रहेछ ब्ल्याङ झार्दै मैले भुइँमा।